बारेमा बोलिदिनु हुनका निम्ति साहित्य सङ्घ मकवानपुरका पूर्व अध्यक्ष सुभाष खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कवि त छँदैछन्, तर मेरो वैयक्तिक रूपमा चाहिँ त्योभन्दा नजिकको भाइ, मिल्ने साथी, सम्भवतः मेरो कविताको पहिलो श्रोता भावनासँग जोडिनुभन्दा अगाडि, त्यसपछि पनि कतिपय सन्दर्भमा भावनाभन्दा अगाडिको पहिलो श्रोता र उनको कविताको पहिलो श्रोता पनि सम्भवतः म हुन्थेँ। हामी त्यसै कविता यात्रामा थियौँ, छौँ। आज भोलि पनि जापानमा उमेशले कविता लेख्यो भने त्यो कविता फोनमा सुन्ने, कहिलेकाहीँ कविता मैले यता लेखेँ भने उता फोनमा सुनाउने चल्छ। उमेश मभन्दा अलिकति मात्रै कम उमेरका हुन्, एक वर्षले भाइ हुन्। यसको मतलब उनी 2044 साल, 45 सालको जन्म हो उमेशको। र हामी एउटै विद्यालय पढ्यौँ, सँगसँगै महेन्द्र माविको लेखन यात्रा सँगसँगै डोरिँदै डोरिँदै विषयगत हिसाबले पनि म पनि विज्ञानको विद्यार्थी, उमेश पनि सँगसँगै विज्ञानको विद्यार्थी रहे। सँगसँगै अध्यापनको सिलसिलामा कुरा गर्दाखेरि शिक्षण पेसामा उसै गरी संलग्न रह्यौँ। रिलायन्सदेखिको शिक्षण यात्रा हुँदै जीएस निकेतनमा अध्यापन गरे उमेशले। लेखन यात्राको कुरा गर्दाखेरि छत्यौँबाट सुरु भएको कविता यात्रा डोरिँदै मकवानपुर हुँदै अहिले अब जापान पनि भनौँ लेखन यात्रा चलिरहेको छ। जनसाहित्यिक परिवारसँग संलग्न रहेर सचिवसम्म भइसकेका थिए उमेश। पछि साहित्य सङ्घ मकवानपुरका पनि सचिव रहे र साहित्यिक हिसाबले क्रियाशील रहे। कविता लेखनमा करिब करिब मकवानपुरमा चलेको निमेश निखिलियन ट्रेन्ड, साम्बर ढकालियन ट्रेन्डहरूको पछि पछि सुभाष खनालहरू, उमेश तिमल्सिनाहरू गद्य कविताको मूल लाइनमा अगाडि बढिरहेका व्यक्तिहरू हुन्। करिब करिब त्यही ट्रेन्डको कविताहरू हामी सुन्छौँ। उमेशबाट कविता सुन्दाखेरि अब हामी कविता त्यस्तै लेख्छौँ, छविजीहरू कविता लेखिराख्नु भएको छ गद्य कविता, त्यस्तै कविताहरू सुन्छौँ। बिम्बमा मिठा कविताहरू, म चाहिँ अलि अझै मेरो आफ्नो तर्क, मेरो चाहिँ मैले फिल गर्ने चाहिँ मैले चाहिँ कवितामा तर्क गर्न रुचाउँछु र उमेशको चाहिँ तर्कका केही पक्षहरू सँगसँगै बिम्बमा अलिकति नोस्टाल्जिक कुराहरू, अनि त्यसपछि स्मृतिका कुराहरू र अलि संवेदना तहका कविताहरू बढी महसुस गर्छु म। पछिल्ला जुन कविताहरूले सुनाइरहेका छन्, आजको कार्यक्रममा नि सुनाइरहेका छन्, सम्भवतः सुनाउनेछन् केही कविताहरू, त्यसमा पनि अलिकति पछिल्लो समयको विदेशिनुको एक खालको पीडा पनि त्यसमा छ, हजुरआमा बितिसकेपछिको संवेदनात्मक तहको कविता पनि छ। त्यसपछि गाउँको केही कोलाजहरू कवितामा हामीले उमेशको कवितामा सुन्छौँ, पाउँछौँ। मूलत म आफू चाहिँ उमेशसँग धेरै नजिक रहेर अगाडि बढेको पात्र हुँ। मैले अघि पनि भनिसकेँ, पुष्प कोल्ड स्टोर्समा जीवनका धेरै पक्षहरू जो अरूसँग सेयर गरिँदैनन्, सेयर गर्ने पात्रको रूपमा उमेश थिए। यो क्रम अब भोलि पर्सि पनि जोडिन सक्छ, सम्भाव्यता छ फर्किए उमेश यता फर्किएपछि होइन। आज भोलि चाहिँ उमेश गएपछि चाहिँ बरु त्यसरी ठ्याक्कै गफ गर्ने पात्र फेला पारेको छैन। कतिपय साहित्यका विषयमा, कतिपय व्यक्तिगत विषयमा, पारिवारिक विषयमा परेका समस्याहरूदेखि लिएर धेरै सन्दर्भहरूमा उमेश र म चाहिँ एकअर्काका साक्षी व्यक्तित्वहरू हौँ। उमेशलाई काव्यिक उन्नयनको कामना गर्छु र लेखन यात्राको शुभकामना पनि व्यक्त गर्छु। कविताको विषयमा त मैले धेरै बोल्नु छैन। कविता लेखिँदै जाने प्रक्रिया हो, को चर्चित को कम चर्चित अथवा कसले लेखेको राम्रो कसले लेखेको नराम्रो भन्ने कविताको मलाई चाहिँ अब धेरै व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। कहिले कुन समय को क्लिक हुन्छ, कसलाई कसले कसरी हेर्छ भन्ने दृष्टिकोण हो। र उत्कृष्ट कविताको पनि आफ्ना धारणाहरू हुन्छ, मान्छेले बनाउने धारणाहरू फरक फरक पर्छ। र म चाहिँ के बुझ्छु भने कविता कति जीवनसँग जोडियो, त्यो कविताले कतिलाई संवेदित बनायो अथवा म कति अरूसँग जोडिन सकेँ भन्ने कुरा चाहिँ अलिकति कविताको मूल पक्ष हो जस्तो लाग्छ। उमेश त्यही यात्रामा छन्। उनको कविता कति उत्कृष्ट अथवा उनको कविता कतिको लेभलको भन्ने कुराको पक्षमा चाहिँ म बोल्ने छैन, किनभने कविताको त्यो लेभल हुन्छ भन्नेमा आजभोलि मलाई लाग्न छोडेको छ। हस्, धन्यवाद।